सम्पूर्णमा नमस्कार दर्शकवृन्द, आज पनि म तपाईहरु समक्ष एकजना श्रोताको कमेन्ट लिएर आएको छु। यो कमेन्टले पक्कै पनि थुप्रै श्रोताहरूको जिज्ञासा मेट्ने छ भन्ने आशा राखेको छु। एकजना हाम्रो सब्स्क्राइबर साथीले कमेन्ट गर्नुभएको छ, सर अनम्यारिड सर्टिफिकेट पनि चाहिन्छ आजभोलि भनेर भन्नुभएको छ। पक्कै पनि यो विवाह दर्ता गर्दाखेरि अनम्यारिड सर्टिफिकेट चाहिन्छ कि चाहिँदैन भनेर भन्न खोज्नु भएको होला। हो, आजकल धेरैजना सानो उमेरमै विवाह गरिहाल्ने अनि कम उमेरमै अथवा बाल विवाह गरिहाल्ने अनि दर्ता गर्न चाहिँ नि धेरै पछि आउने। अब 24 वर्ष 25 वर्षभन्दा माथिको व्यक्ति विवाह दर्ता गर्न आयो भनेपछि त्यस्तो अवस्थामा चाहिँ नि शङ्कास्पद देखिन्छ। शङ्कास्पद देखियो भनेपछि त्यो बेलामा विवाह दर्ता गर्न आएको जोडीमध्ये लेडिजले कतै त्यो दुलाहासँग विवाह गर्नुभन्दा अगाडि कतै विवाह गरेको छ कि छैन भनेर जान्नको निम्ति, बुझ्नको निम्ति लेडिजको माइती भएको वडामा चाहिँ नि वडाबाट एउटा अनम्यारिड सर्टिफिकेट ल्याउनु पर्दछ। अनम्यारिड सर्टिफिकेट कस्तो अनम्यारिड ल्याउने भनेपछि फलानो मितिमा फलानोसँग विवाह गर्नुभन्दा अगाडि त्यो व्यक्ति अरू कहीँ कतै कसैसँग विवाह नगरेको बेहोरा प्रमाणित गरिन्छ भनेर लेखेर दियो भनेपछि त्यसपछि त्यसैलाई अनम्यारिड सर्टिफिकेट मानेर विवाह दर्ता गरिन्छ। त्यसकारण अहिले विशेष गरिकन सानो उमेरमा विवाह दर्ता गर्न नआउने र कोही कोही चाहिँ नि अलि उमेर बढी भएपछि विवाह दर्ता गर्न आउने, त्यस्तो अवस्थामा चाहिँ नि 25 वर्षभन्दा माथिको जोसुकै आउँदाखेरि त्यति बेला चाहिँ नि आजकल विशेष गरिकन अनम्यारिड सर्टिफिकेटको आवश्यकता पर्दछ भनेर विवाह दर्ता गर्दाखेरि सजिलो र सरल र नझुक्किने अवस्था हुने भएको हुनाले कि त विवाह 20, 21, 22 वर्षमै विवाह गरेर आए र विवाह भर्खर भर्खर भएको छ, त्यस्तो कुनै शङ्कास्पद अवस्था छैन भनेपछि अनम्यारिड सर्टिफिकेट परेन। तर 25 वर्षभन्दा माथि 30 वर्ष 35 वर्षको उमेरको जोडी विवाह दर्ता गर्न आयो भने त्यस्तो अवस्थामा शङ्कास्पद लाग्छ। त्यो बेलामा चाहिँ नि अनम्यारिड सर्टिफिकेट अनिवार्य हुन्छ। त्यसैले तपाई 25, 30, 35 वर्षको उमेरमा विवाह दर्ता गर्न जाँदै हुनुहुन्छ भने लेडिजको माइती घरको वडा कार्यालयबाट फलानो लेडिज फलानोसँग विवाह गर्नुभन्दा अगाडि कहीँ कतै कसैसँग विवाह नगरेको बेहोरा प्रमाणित गरिन्छ भनेर एउटा सिफारिस लिएर आउनु पर्दछ। त्यो लिएर आउनुभयो भने विवाह दर्ता हुन्छ। त्यसैले सब्स्क्राइबर साथी पक्कै पनि तपाई स्पष्ट हुनुभयो होला भन्ने मलाई लाग्दछ। यस्तै यस्तै जानकारी तपाईहरुलाई चाहिएको छ भनेपछि हाम्रो युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहोला भन्दै आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिइदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।